किन? आँखाले दिँदैन। आँखाले यही तत्त्व, यही भगवानको गान सुनिराखौँ, कानले यही भगवानको गान सुनिराखौँ, आँखाले यही भगवानको गान भइरहेको ठाउँ हेरिराखौँ, आँखाले यही भगवानको दिव्य चित्र हेरिराखौँ, आँखाले भित्री आँखा खोलौँ, बाहिरी आँखाले हेर्दा हेर्दै भित्री आँखा खोलौँ भन्ने कुरा कहिले आँखाले चेत्तै पाउँदैन। अनि भगवानसँगको स्पर्शको अनुभव गर्न कसैले कहिल्यै तोक्ले त सक्दैन। जे कुरा देख्यो त्यसैमा कान पनि निरत हुन्छ, जे कुरा सुन्यो त्यसैमा बल्ल अरू चिजहरू लाग्दछन्। त्यही कारणले कहिले पनि यो इन्द्रियलाई कहिले पनि भोगले तृप्त हुँदैनन् इन्द्रियहरू त। अनि भोगले तृप्त नभइसकेपछि यिनीहरू जहिले पनि बाहिरी बाहिरी कुरामा लाग्छन्, भगवानको ध्यान गर्ने कहिले? अनि जब विवेकको उदय हुन्छ अनि बल्ल मान्छेले सत्सङ्ग पाउँछ। विवेकको उदय कसरी हुन्छ त भन्दा जसरी त्यो खसीलाई 7 दिनसम्म जति इन्द्रिय भोग गर्न खोज्यो, जति खान खोज्यो, त्यति जसरी हानेका थिए ती तेनाली रामाले, त्यसै गरी नै हान्नुपर्छ यसलाई पनि। त्यो अनेकौँ जन्ममा जब भोगहरूले जब हान्दै जान्छन् त्यसलाई, अनि बल्ल उसमा विवेक पलाउँदै जान्छ। जति भोगहरूले उसको मुखमा चुट्दै जान्छन्, उसको त्यो इन्द्रियलाई कुट्दै जान्छन् र त्यो इन्द्रियलाई आफ्नो वशमा राख्दै जान्छन्। जति भोगहरूबाट त्यो इन्द्रिय टाढा हुँदै जान्छ त्यति नै त्यो भगवानमा बुद्धि लाउन थाल्छ, भगवानमा विवेक लाउन थाल्छ, भगवानको ज्ञान चिन्तन गर्न थाल्छ, भगवानलाई स्मरण गर्न थाल्दछ। अनि बल्ल विवेकको उदय हुन्छ। सत्सङ्ग मम च लभते पुरुषो यदा वै। अनि बल्ल उसले, बल्ल उसको आँखाले जब बुढेसकाल आउँछ अनि त्यसपछि चिन्ता आइसकेपछि अनि बल्ल त्यो आँखाले भगवानतर्फ हेर्छ। सानो बेलामा जन्मिँदा बित्तिकै आमाको माया पाएर, आमाको स्नेह पाएर हुर्केको बालक बढ्दै जान्छ। बढ्दै गइसकेपछि त्योभन्दा ठुलो भइसकेपछि उसले कहिले पनि सोच्दैन यो त भगवानको ऊ हो, भगवानले मलाई यो देह दिनुभएको हो, भगवानले मलाई कता लगाइराख्नु भएको छ, भगवानकै डोरीमा म चलिरहेको छु। म चङ्गा नहुँ जो उडुन्जेलसम्म उडाइदिने डोरी जन्जिर लाग्छ। उसलाई त आमा बुवाको बन्धनमा पनि बस्न गाह्रो लाग्छ, किनभने ऊ त चङ्गा न हो, उसलाई स्वतन्त्र उड्न मन छ, स्वतन्त्रता खोजिरहेको छ। स्वतन्त्रतामा कस्तोमा स्वतन्त्रता खोजिरहेको छ भने जहाँ सुख र दुःखले सधैँ बाँधिराख्छ, जहाँ आँखाले, मुखले अनि यो सबै इन्द्रियहरूले उसलाई सधैँ बाँधिरहेका छन्। एउटा आमाले त्यो सबैबाट कन्ट्रोल जुन उसबाट संरक्षण गरिराख्नु भएको छ, जुनबाट उसलाई एक तह लगाइराख्नु भएको छ, त्यो तत्त्वबाट स्वतन्त्र खोज्छ उसले, आमाबाट स्वतन्त्र खोज्छ। जसले सधैँ पालिराख्नु भएको छ त्यस्तो आमाबाट पनि स्वतन्त्र खोज्छ। एउटा चङ्गा जब उड्छ तब उसलाई त्यो पछाडिको डोरी जन्जिर लाग्छ, किनभने ऊ स्वतन्त्र उड्न पाएको हुँदैन, स्वतन्त्र उड्न खोजेको हुन्छ उसले। तर जब चङ्गाको त्यो डोरी टुट्छ, टुटिसकेपछि त्यो पताका, त्यो चङ्गा आफै त्यहीँदेखि खस्छ। जब आमा बुवाको बन्धनबाट ऊ छुट्छ त्यसपछि आफै पतन हुँदै जान्छ। त्यसै गरी हामीले पनि त्यो तत्त्वको ज्ञान गर्नुपर्दछ, भगवान्कै ज्ञान गर्नुपर्दछ। त्यो सत्सङ्ग पाउनको निम्ति धेरै गाह्रो छ। सत्सङ्ग पाउनको निम्ति त अनेकौँ जन्म लड्नुपर्छ, अनेकौँ जन्म बिताउनुपर्छ, अनि बल्ल सत्सङ्ग प्राप्त गर्न सकिन्छ। यो सत्सङ्ग प्राप्त गरिसकेपछि पनि अज्ञान हेतुकृत मोह मदान्धकारः नाशं विधाय हि तदो दयते विवेकः। अज्ञानको हेतु जो मोह मदान्धकार छ भनेको जो एकदम इन्द्रिय भोगले गर्दा जो मान्छे पागल भइरहेको छ, उसलाई थाहा छैन म कुन ठाउँबाट आएँ, कोहम कस्त्वं कुत आयात, को हौ तिमी, को हौ म, कुत आयात, कहाँबाट आएका हौँ हामी, उसलाई केही ज्ञानै छैन। उसले सिर्फ के सोध्छ भने यो आँखाले के खोजिरहेको छ, जिब्रोले के खोजिरहेको छ, मुखले के खोजिरहेको छ, त्यही मात्र खोज्छ। अनि भगवानमा ध्यान लगाउने कहिले? अनि यस्तै यस्तै अरूमा परवश हुँदै गइसकेपछि अनि बल्ल त्यसको थाहा पछि जब उसले बुझ्छ, बुझिसकेपछि बुढेसकालमा बुझेर के काम? मर्ने बेला हरियो काँक्रो भयो भने कसैलाई काम लाग्छ? मर्ने बेलामा कुनै व्यक्तिले हरियो काँक्रो ल्याएर दियो भने कहीँ हुन्छ? अनि जब मर्ने बेला आउँछ, बुढेसकाल आउँछ, अनि बल्ल ए मैले त भगवान्लाई स्मरण गर्नुपर्ने थियो। अस्ति भर्खरै हाम्रो एकजना व्यासज्यूको मैले कथा सुनेको थिएँ, उहाँले के भन्नुभएको थियो भने एउटा व्यक्तिलाई, एउटा मानिसलाई तीन ठाउँमा चाहिँ जसरी भए पनि मुक्ति हुन्छु, म मुक्त हुनुपर्छ भन्ने कुराको याद आउँछ अरे। कति कति बेला भन्दा एकचोटि आमाको गर्भमा भएको बेलामा एकैछिन मान्छेलाई स्थिर भएर बस्नको निम्ति अति गाह्रो हुन्छ। जब उसको सबै अङ्गहरू एकै ठाउँमा स्थिर भएर बसेका हुन्छन्, एक दुई महिना त बिताउँछ, एक दुई महिना त उसले अरूको बसमा रहेर आमाकै श्रद्धा गरेर आमाकै उसमा बसेर बिताउन सक्छ। तर जब ऊ 4 महिनाको हुन्छ अनि बल्ल उसलाई विवेक आउँछ, म त यसरी बसिरहेको छु, यसरी यसरी हिँडिरहेको छु, यसरी यस्तो ठाउँमा बसिरहेको छु, एकै ठाउँमा छु म भन्ने थाहा पाउँछ। अनि उसलाई आफू गाह्रो ठाउँमा भएको अनुभव गर्छ। मान्छेले जब कुनै पनि व्यक्तिले बाहिरी कुरा थाहा पाउँछ त्यसपछि बल्ल उसलाई बाहिरी कुरा ज्ञान हुने हो। जब ऊ बाहिरतिर लाग्छ, उसमा केही कुरा, केही नयाँ कुरा आउँछ अनि बल्ल उसले नराम्रो कुरा सिक्छ। बाहिरी कुरा आइसकेपछि बल्ल उसले बाहिरी कुरा सिक्छ। त्यही कारणले त्यो बालक पनि भित्र बसुन्जेलसम्म उसले जबसम्म आमाको खानपिनबाट ऊ जबसम्म सेवा भइराख्यो र जुन शरीर प्राप्त गर्यो, शरीर प्राप्त गरिसकेपछि बाहिरको चिज प्राप्त गरिरहेको थियो, उसले आमाले जे खानुहुन्छ त्यो प्राप्त गरिरहेको थियो। अनि उसलाई के सोच आउँछ भने म त चलमलाउने व्यक्ति हुँ, म त स्थावर होइन, म त जङ्गम हुँ। स्थावर भनेको एकै ठाउँमा जो स्थिर भएर बसिरहेको छ त्यसलाई स्थावर भनिन्छ। म त स्थावर होइन, म त जङ्गम हो भन्ने उसले थाहा पाउँछ। थाहा पाइसकेपछि अनि बल्ल उसले भगवान्लाई प्रार्थना गर्न थाल्छ, प्रभु मलाई यो आमाको कोखबाट निकालिदेऊ, तिम्रो म दिनदिनै ध्यान गर्छु। प्रभु मलाई यो आमाको कोखबाट जसरी निकाल, छिटो निकाल भनेर भन्छ। अनि त्यो बालकको आयु खास 10 महिना हुँदो रहेछ आमाको गर्भमा बस्ने, तर ऊ 9 महिनामै निस्किन्छ। किनभने उसले 4 महिनादेखि त्यो 9 महिनासम्म यसरी भगवानको प्रार्थना गर्छ कि भक्तवत्सल भगवान उसको प्रार्थनाबाट आकर्षित भएर, भगवान त्यसको प्रार्थनाबाट प्रसन्न भएर उसलाई वायुलाई, त्यहाँभित्र हुने वायुलाई आदेश दिनुहुन्छ र त्यो वायुले त्यो बच्चालाई निकालिदिँदो रहेछ। अनि अर्को ठाउँ भनेको कहाँ हो भने प्रवचन सुनिराख्दा जब तेरो बुद्धि बिग्रिएको छ भनेर कुनै व्यक्तिले भनिदिन्छ अनि बल्ल ए मेरो बुद्धि बिग्रिया रहेछ भन्ने कुरा थाहा पाउँछ। अनि त्यहाँ पनि बल्ल उसलाई मुक्ति हुनुपर्छ है, म यो संसार भनेको त बन्धन रहेछ भन्ने कुरा थाहा पाउँछ। अनि बल्ल उसलाई मुक्ति हुने इच्छा जाग्छ। अर्को भनेको श्मशानमा गएको बेलामा धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारे जना श्मशाने देहश्चितायां परलोकमार्गे कर्मानुगो गच्छति जीव एकः। धनानि भूमौ, धनहरू जति जति जे छन् त्यो मर्ने लासले के लिएर जाओस्? Our last garment will be without pocket भनेर भनिएकै छ। हाम्रो अन्तिम जुन कपडा हुन्छ, कपडा भनेको यही शरीर नै हो। वासांसि जीर्णानि यथा विहाय भनेर भगवान्ले गीतामा भन्नुभएको छ। यो शरीरलाई कपडाको रूपमा लिएको छ। त्यो शरीर, त्यो परमात्माको दिव्य शरीरले सधैँ यो एक जन्म फेर्दा बित्तिकै नयाँ कपडा धारण गर्दछ। जसरी एउटा मान्छेले एउटा कपडा फोहोर हुँदा बित्तिकै, च्यातिँदा बित्तिकै नयाँ कपडाको धारण गर्दछ, त्यसै गरी भगवान्ले पनि हाम्रो भित्र शरीरमा, भित्री शरीरमा रहेर नयाँ नयाँ कपडा धारण गर्नुहुन्छ। नयाँ नयाँ कपडा धारण गर्दाखेरि यो अनेकौँ चोला, अनेकौँ जन्म भएको देखिन्छ। त्यही गरी उसले पनि यो अन्तिम, यो त चोला हो, यो कपडा न हो, जब अन्तिम क्षण आउँछ त्यसपछि के हुन्छ भने यो झोलामा, यो चोलामा कतै पनि खोल्टी हुँदैन। अर्थात् उसले अन्तिम समयमा धन केमा लिएर जाने भन्ने कुरा थाहै पाउँदैन, धन लिएर जाने ठाउँै हुँदैन। अनि धनानि भूमौ पशवश्च गोष्ठे, जसले मिक्की मिक्की भनेर बिहान टोम टोम भनेर जसले डोराइराख्थ्यो, जसले प्रेम गरिराख्थ्यो, त्यो टोम टोम पनि त्यही हौ हौ गरेर मात्र बस्छ, त्यस्तैमा त्यही कर्ममा लागिराख्छ। उता शरीर गएर जल्न लागिसक्यो, टोमलाई केही पनि थाहा हुँदैन। भार्या गृहद्वारी, अनि पत्नी के हुन्छन् त भन्दा घरकै द्वारमा बसेर रुन थाल्छिन्। जनाश्मशाने, अनि सबै आफूले साथी बन्धु बान्धव भनेर ठानेर जसलाई माया प्रेम र स्नेह गरेका थियौँ, ऊ पनि कहाँ आगोमा जलेर बस्नु, आफ्नो यत्रो शरीर पाछ भगवान्को ज्ञान गर्न थाल्नुभन्दा कहाँ त्यो उसमा आगोमा जल्न जानु त, हामीसँग जल्न को आउँछ, यो शरीरसँग जल्न को आउँछ? अनि त्यही श्मशानकै लिएर जान्छन्।
त्यसपछि कर्मानुगो गच्छति जीव एक। अनि त्यो जीवनभरि जुन 365 दिनको इन्टु 100 गर्दा जति दिन बन्छ त्यो दिन जति कमाएको छ पुण्य, जति उसले थोपा आर्जन गरेको छ, दिनमा दिन दिनमा जति थोपा आर्जन गरेको छ त्यही थोपा अनुसार नै उसले त्यही थोपा अनुसार नै तेल पाएर त्यो दिव्य यान छ जुन, त्यो यानमा हिँड्न थाल्छ। कर्मानुगो गच्छति जीव एक। म भैरवादेखि यहाँसम्म आउनुको लागि मलाई 250 रुपियाँ लाग्छ, तर मसँग जम्मा 150 रुपियाँ छ भने म बर्दघाटमै छोडिन्छु। त्यसै गरी उसँग पनि त्यत्रो 100 वर्षसम्म जुन पुण्य आर्जन गर्नुपर्ने हो त्यो पुण्य आर्जन नगरिसकेपछि ऊ के हुन्छ भन्दा त्यही बाटोमै छुट्छ। अनि नर्क आउँछ, स्वर्ग आउँछ, स्वर्ग आइसकेपछि त्योभन्दा माथिको ब्रह्मलोक आउला, त्योभन्दा माथिको वैकुण्ठधाम आउला, त्योभन्दा माथिको गोलोक आउला, त्योभन्दा पनि माथि जुन तत्त्व छ त्यो तत्त्वलाई प्राप्त गर्न त 100 वर्षसम्मै निरत लागिराख्नुपर्छ, भगवान्कै ध्यान गरिराख्नु पर्दछ, भगवान्कै ज्ञान गरिराख्नु पर्दछ, स्वात्म तत्त्व चिन्तन गरिराख्नु पर्दछ। आत्मतत्त्वको चिन्तन छैन भनेपछि कहाँबाट आफूलाई भेटाउन सक्छ? हामी त मन र बुद्धिलाई नै आइया आथा भनेर दुख्यो भनेर हामीले अनुभव गर्छौँ। हामीले आफूलाई दुखेको त कहिले पनि हुँदैन। जसरी एउटा आकाशमा, निलो आकाशमा कालो बादल छरिएको हुन्छ, त्यसै गरी यो मन र बुद्धि पनि त्यसै गरी त्यो आत्मतत्त्वमा प्रकाशित त्यत्तिकै छरिएर बसेका छन्। त्यो छरिएर बसिसकेपछि त्यो के बादल आकाश हुन सक्छ? बादल आकाश त कहिले पनि हुन सक्दैन। आकाश भनेको निलै हुन्छ, उसको स्वरूप उही हो, तर त्यहाँ बादल आएर बसिदिएको मात्र हो, बादल छाएको मात्र हो। त्यही कारणले यो शरीर भनेको त उसले लगाएको कपडा मात्र हो, बादल भनेको उसले लगाएको कपडा मात्र हो, कुन दिन हट्छ थाहा छैन। हटिसकेपछि जुन तत्त्वलाई प्राप्त गर्नुपर्ने हो त्यो तत्त्व प्राप्त गर्नुपर्दछ, त्यो तत्त्वको ज्ञान गर्नुपर्दछ। जसरी बादल हट्दा बित्तिकै आकाशले आकाश म हुँ भन्ने कुरा थाहा पाउँछ, त्यसै गरी हामीले पनि मन, बुद्धि, चित्त, अहङ्कारबाट आफ्नो ममत्व भाव जब हट्छ, म हुँ यो भन्ने कुराको जब भाव हट्छ, अनि बल्ल हामीले त्यो आत्मतत्त्वको ज्ञान पाउँछौँ, अनि बल्ल हाम्रो विवेकको उदय हुन्छ। त्यही कारणले हामी सत्सङ्गका निम्ति जुन यहाँ जुटेका छौँ यो हाम्रो धेरै ठुलो पुण्यको काम हो, अनेकौँ जन्मको संस्कारको काम हो। त्यो संस्कारले दिनदिनै हामीलाई उठाइरहेको छ। कुनै व्यक्ति 4 बजे काम गर्न जानुपर्नेछ, उसलाई ऊ त्योभन्दा अगाडि 10 बजेसम्म सुत्थ्यो, उसलाई भोलिपल्ट काम मिल्यो, काम मिल्दाखेरि ऊ 4 बजे उसमा कम्पनीमा जानुपर्नेछ भने ऊ भोलि बिहान 4 बजे उठ्न सक्दैन, किनभने अगाडिको 10 बजे जुन उठिरहेको संस्कार छ त्यो संस्कारले उसलाई छोइरहेको छ। त्यसै गरी अनेकौँ जन्महरूको जुन पुण्य प्राप्ति हुन्छ त्यो पुण्यले गर्दा नै बिहान उठ्ने हो। त्यो अनेकौँ दिनको 4 बजे उठेको जुन क्षमता छ, जुन शक्ति छ, जुन पात्रत्व छ, त्यसैले नै भोलि बिहानको 4 बजे पनि उठाउँछ। भोलि बिहान 10 बजे उठ्नु छ भन्ने उसलाई लाग्दैन, उसले सधैँ 4 बजे उठिरहेको छ। त्यसै गरी हामी पनि यो मनुष्य चोलामा मर्ने बेलामा भगवान्को याद गर्ने भन्ने कुरा थाहा हुँदैन, किनभने हामीले पहिल्यैदेखि नै जुन संस्कार आर्जन गरिरहेका छौँ त्यो कुरा हामीलाई बाल्य अवस्थामा नै थाहा हुन्छ। त्यसैले कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम। बाल्य अवस्थादेखि नै भगवानको त्यो दिव्य स्वरूपको ध्यान गर्न थाल्छौँ, अनि बल्ल त्यो विवेक उदय हुन्छ, अनि बल्ल भगवानको ज्ञान गर्न थाल्छौँ। आज हामी कस्तो क्षेत्रमा छौँ त भन्दा नेपाल जस्तो क्षेत्रमा। कुनै पनि भूगोल त्यस्तो छैन होला जहाँ सत्व, रज र तम अंश सबै एउटै ठाउँमा छन्। तराई क्षेत्रमा भगवान विष्णुको निवास छ, त्योभन्दा माथि पहाडी क्षेत्रमा भगवान ब्रह्माजीको निवास छ, त्योभन्दा पनि माथि शिवजीको निवास छ। कैलाशमा शिवजी बस्नुहुन्छ, त्योभन्दा तल ब्रह्माजी बस्नुहुन्छ, त्योभन्दा तल विष्णुजी बस्नुहुन्छ। सत्वरूप भनेको भगवान विष्णुको हो। प्रकृतिलाई आश्रय मानेर परमात्मा तत्त्वले जब प्रकृतिलाई आश्रय मानेर एकोहम बहुश्याम भन्ने भावना ल्याउँछ, भावना ल्याइसकेपछि बल्ल यो संसार सृष्टि भएको हो। र सत्व अंशबाट भगवान विष्णुजी, भगवान विष्णुको भएको हो। विष्णुजीले आफ्नो प्रजाहरूको पालन गर्ने गर्नुहुन्छ सत्व अंशबाट। हुन चाहिँ त्यो सबै तत्त्व एउटै हो। जसरी बिहान उठ्ने म, मेरो लागि म हुन्छु, बाहिर निक्लिँदा बित्तिकै एउटा साथीले भन्छ ए साथी, ए रोहण भन्छ, अनि त्यसको लागि म रोहण भइदिन्छु। अनि त्योभन्दा पनि बाहिर गएँ भने आमाले भन्नुहुन्छ ए छोरा भन्नुहुन्छ। त्यसको आमाको लागि त म छोरो भइदिन्छु। त्योभन्दा बाहिर गइसकेपछि मेरा अनेकौँ गुरुहरूले भन्नुहुन्छ ए शिष्य भनेर भन्नुहुन्छ, अनि म शिष्य भइदिन्छु। जसरी म एउटै म बिहानदेखि बेलुकासम्ममा रोहण भएँ, शिष्य भएँ, छोरा भएँ, म आफन्त भएँ, बन्धुबान्धव भएँ, त्यसै गरी त्यो तत्त्व पनि बिहानदेखि उठेको हो, उठेर ऊ बाहिर निक्लेको हो, आफूदेखि बाहिर निक्लेको हो। अनि आफूदेखि बाहिर निक्लिँदा ऊ छोरो बन्यो, शिष्य बन्यो, बन्धुबान्धव बन्यो। त्यसै गरी यो संसारमा निक्लिँदा ऊ अनेकौँ रूप धारेको हो उसले। त्यसै गरी जुन सत्व अंशलाई लिँदा, केही बाहिर निक्लेर सत्व अंशलाई लिँदा भगवान परमात्मा नै भगवान विष्णुको रूपमा प्रकाशित हुनुहुन्छ। भगवान विष्णुको रूपमा प्रकाशित भएर कस्तो रूपमा बस्नुभएको छ भन्दाखेरि सत्व अंशको रूपमा। रघुवंशी राजाहरू कस्तो हुन्थे भने आफ्ना छोराछोरीहरूलाई जसरी पाल्छन् बुवा आमाले, त्यसै गरी आफ्ना प्रजाहरूलाई पनि पाल्ने गर्दथे। त्यसै गरी हजुरहरूले पनि म जस्तो यो सानो फुललाई दिनदिनै भोजन खुवाएर सिंचित पानी सेचन गराउँदै मलाई फुलाउनु भएको छ, 10 कक्षासम्म मलाई अध्ययन गराउनु भएको छ। त्यति बेलासम्म मैले के प्राप्त गरेँ त? गाउँघरमा भनिन्छ कुनै पनि व्यक्तिले पढेर भ्यायो भने उसको आमा बुवालाई चाहिँ कथा पुराण सुनाउनै पर्छ भन्ने कुरा एउटा प्रचलन रहेको छ। त्यही प्रचलन अनुसार नै म पनि 10 कक्षासम्म पुगेर एउटा केही ज्ञान प्राप्त गरेको छु, केही प्राप्त गरेको छु। त्यो केही प्राप्त गरेको मध्ये यो कूर्म पुराणको संहिता सुनाउनका निम्ति म यहाँ उपस्थित भइसकेको छु। मेरा आमा बुवाहरू जो जति यो दीप टेलिभिजनको अगाडि बसेर सुनिराख्नु भएको छ उहाँहरूलाई सादर नमस्कार गर्दै आजको यो दिव्य कथाको प्रसङ्गमा हामी लाग्नेछौँ। यो कथा सुरु गर्नुभन्दा अगाडि यसको एउटा दिव्य कुरा सुनौँ। हामी अहिले कुन अवस्थामा छौँ भने धेरै ठुलो पुण्य आर्जन गरेर त्यो घटा जसरी देवताहरू र राक्षसहरू मिलेर समुद्र मन्थन गरे, समुद्र मन्थन गरिसकेपछि त्यहाँबाट अनेकौँ वनस्पतिहरू निस्किए। त्यो वनस्पतिहरूको एक एक थोपाले गर्दा एक एक थोपा एउटा घडामा एउटा कुम्भमा भरिँदै जाँदा त्यो अमृत बन्न पुग्यो। त्यो एक एक थोपा अमृत नै पान गरेर देवताहरू अमर भएका छन्। त्यसै गरी हामीले पनि यो 84 लाख योनि बिताएर, 84 लाख जन्म बिताएर अनेकौँ किरा बनेर, कहिले फट्याङ्ग्रा बनेर, कहिले चरा बनेर, कहिले अरू स्थावर जङ्गम सबै बनेर सबै जन्मलाई सिद्ध्याइसकेपछि, सबै जन्मको पुण्यलाई अन्त्य गरिसकेपछि, सबै जन्मबाट केही केही रूपमा थोपा जम्मा गरिसकेपछि बल्ल यो घडा भरेर हामी त्यही घडाको पुण्यलाई पिउनको निम्ति त्यही घडामा जुन जुन संस्कार हामीले बनाइयो, त्यो घडामा जुन जुन संस्कारलाई हामीले जम्मा गरियो, त्यही जम्मा गरेको अमृतलाई पिएर आफू अमर बन्नको निम्ति, अर्थात् आफू त्यही आफूमा मिल्नको निम्ति आज हामी उपस्थित भइसकेका छौँ। त्यो दिव्य अमृत जो भगवानले सुनाउनु भएको थियो, जो भगवानले नै भन्नुभएको छ, नारायण समारम्भां शङ्कराचार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। जुन यो दिव्य कथा कसरी आएको छ त भन्दा भगवान नारायणले पहिला सुनाउनु भयो। आफ्नो भगवान नारायणले जब ब्रह्माजीलाई सुनाउनु भयो, ब्रह्माजीले फेरि आफूमा भगवान नारायण नै ब्रह्माजीमा अवतरित भएर ब्रह्माजीले पुनः आफ्ना शिष्य नारदलाई सुनाउनु भयो। नारदबाट बिस्तारै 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 तल आफ्नो शिष्यहरूमा सुनाउने क्रम जाग्दा जाग्दै हामीसम्म आइपुगेको छ, यो पिँढीसम्म आइपुगेको छ। शङ्कराचार्यजी जो मध्यम गुरु हुनुहुन्थ्यो उहाँले आफ्ना शिष्यहरूलाई सुनाउनु भयो। आफ्ना शिष्यहरूलाई सुनाइसकेपछि यो ज्ञान हाम्रो गुरुजीहरूसम्म आइपुग्यो र गुरुजीहरूबाट केही मात्रामा ममा केही अमृतका थोपाहरू परेका छन्। ती अमृतका थोपाहरूलाई फैलाउनका निम्ति त्यो रामरस, त्यो दिव्य कूर्म पुराणको कथा, त्यो दिव्य कूर्म पुराणको त्यो रस, जुन रसलाई देवताहरू पनि पान गर्न सक्दैनन्, त्यस्तो पुण्य कथा सुन्नका निम्ति र म सुनाउनका निम्ति यहाँ उपस्थित भइसकेको छु। यो कथा मनुष्यहरूले त पुण्यको बलमा प्राप्त गर्न सक्दछन्, तर इन्द्रिय अभिमानी ती देवताहरूले कसरी प्राप्त गर्नु? दुर्लभं त्रयमेवैतत् देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। यो मनुष्य चोला जो सबै त्यो तत्त्वहरूका निम्ति, सबै देवी देवताहरूको निम्ति एकदम दुर्लभ छ। यो जन्म भनेको त धेरै पुण्य आर्जन गरिसकेपछि प्राप्त हुने एउटा जन्म हो। एकदम त्यो 84 लाखको प्रचुर ज्ञान र प्रचुर मात्रामा जब हामीले संस्कार बटुल्छौँ, प्रचुर मात्रामा देवभक्ति प्राप्त गर्दछौँ, अनि बल्ल देवताको कृपा भएर, त्यो परमेश्वरको कृपा भएर हामीले बल्ल यो देहलाई प्राप्त गर्दछौँ। यस्तो दिव्य देहलाई प्राप्त गरिसकेपछि बल्ल हामीले मनुष्यत्व पाउँछौँ। मनुष्यत्व पाउनु पनि गाह्रो छ, किनभने मान्छे जन्मिन्छ, मान्छे जन्मिसकेपछि लाचार भएर जन्मिन्छ। ऊ म केही गर्न सक्दिनँ, म कसरी भगवानको भक्ति गर्ने, कसरी कहाँ जाने म भन्ने कुरा ऊ कहिल्यै निश्चय गर्नै सक्दैन। अझ यो मनुष्य चोलामा जन्मिसकेपछि कलियुगमा त झन् अवस्था झन् गम्भीर हुँदै गएको छ। पहिलाको समयमा जब सत्ययुग चलिरहेको थियो त्यति बेला कुनै वासनाहरू थिएनन्, बाहिरी प्रलोभनहरू थिएनन्। त्यति बेला ऋषिहरूले यज्ञ गर्दथे, ऋषिहरूको ज्ञान पाएर ती साना साना बालकहरू पनि ज्ञानका निम्ति अगाडि बढ्दथे। तर अहिलेको समयमा ऋषिहरूको अभाव छ, अहिले झन् धर्म सङ्कटमा छ, हाम्रो संस्कार संस्कृति झन् ओझेल हुँदै गइरहेको छ। संस्कार संस्कृतिको जुन तेजले हामीलाई बालिदिन्थ्यो, हामीलाई प्रकाशित गरिदिन्थ्यो, त्यो अहिले सर्दै गएको छ। अहिले बिस्तारै सूर्य अस्ताउँदै गएको छ। यस्तो अवस्थामा पनि हामी सत्सङ्गका निम्ति यहाँ जुटिसकेका छौँ। मेरा ती आमा बुबा जो अहिले टिभीको अगाडि बसेर भगवान्लाई कसरी मैले बाती बनाउने भनेर चिन्तन गर्दै बाती बार्दै बसिराख्नु भएको छ, त्यस्तै आमाहरूलाई यहाँदेखि नमन गर्दै हाम्रो आज भाग्यको उदय भएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकारः नाशं विधाय हि तदो दयते विवेकः। जसरी समुद्र मन्थन गर्दा एक एक थोपा अमृत जम्मा हुँदै एउटा घडा भरियो, त्यो घडा पान गर्नको निम्ति मनुष्य चोला एउटा चोला प्राप्त भयो। त्यो मोहिनी रूपले जब देवताहरूलाई प्रदान गरिन्, त्यस्तै गरी हामी पनि त्यो अनेकौँ 84 लाख योनिको एक एक थोपा पुण्यलाई जम्मा गरेर बल्ल मनुष्यत्व पाएका छौँ। त्यो मनुष्यत्वमा पनि महापुरुषहरूको संश्रय अर्थात् सत्सङ्ग। शङ्कराचार्यजीले भन्नुभएको छ, दुर्लभम त्रयमेवैतत् देवानुग्रह हेतुकम मनुष्यत्वम। मनुष्यत्व पाउन झन् गाह्रो छ, त्यसमा पनि अझ मुमुक्षुत्व पाउन झन् गाह्रो छ, त्यसमा पनि अझ महापुरुषहरूको संश्रय गर्न पाउनु झन् गाह्रो छ। मनुष्यत्व पाउनु त कहाँको कुरो, त्यसपछि बल्ल मनुष्यत्व पाइसकेपछि बल्ल मान्छेमा विवेकको उदय हुन्छ। मान्छेले थाहा पाउँछ कसरी मैले भगवानको कीर्तन गर्ने, भगवानलाई कसरी प्राप्त गर्ने, भगवानमा कसरी निरत हुने, भगवानमा कसरी लाग्ने, म को हुँ, म कुन तत्त्व हुँ र म कुन तत्त्वबाट प्रकाशित भएको छु, यो मन, बुद्धि, अहङ्कार, मेरो चित्तहरू केबाट प्रकाशित भएका छन्, कुन तेजलाई प्राप्त गरेर, कुन शक्तिलाई प्राप्त गरेर अहिले यिनीहरू बोलिरहेका छन्। म हुँ भन्ने बोली जुन चिजले बोल्छ सहजै भनेर भनिएको पनि छ। म हुँ भन्ने बोली कुन तत्त्वले बोलिरहेको छ, भित्रबाट कहाँबाट आवाज आइरहेको छ, त्यो हृदयमा हुने चारवटा कोठामध्ये एउटा कोठाबाट चिप्स कुन चाहिँले कुन तत्त्वले हाम्रो ढड्काइरहेको छ, त्यो तत्त्वको ज्ञानका निम्ति आज हामी उपस्थित भइसकेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय भइसकेपछि जब धेरै जन्महरूबाट समर्जितेन पुण्येन, अनेकौँ जन्महरूको जब पुण्य सङ्कलन गरिन्छ अनि बल्ल यो मनुष्य चोला प्राप्त हुन्छ। मनुष्य चोला प्राप्त भइसकेपछि अनि बल्ल सत्सङ्गमं च लभते पुरुषो यदा वै। जनावरहरू कहिल्यै सत्सङ्गमा बसेका त हुँदैनन्। घरपालुवा जनावर कुकुर कहिले सत्सङ्गमा बस्न सक्छ?
घरपालुवा जनावर कहिले बाख्रा सत्सङ्ग बस्न सक्छ? ऊ त घाँस दियो भने जति पनि खान्छ। एकजना राजाले भन्नुभएछ, उद्घोष गर्नुभएछ सभादेखि, यो खसीलाई जुन जुन व्यक्तिले भोको यसको पेट भर्न सक्छ त्यसलाई मैले आफ्नो भएको जति सम्पत्ति सबै दिन्छु भनेर भनिसकेपछि एकजना व्यक्तिले त्यो अनेकौँ व्यक्तिहरूले त्यो खसीलाई लिएर गएछन्। अनि खसीलाई लिएर गइसकेपछि सबैले कयौँ प्रयास गरेछन् तर कसैले पनि सक्दो रहेनछ। हरियो घाँस देखाउँदा बित्तिकै त्यो आउँदो रहेछ जिब्रो लटपटाउँदै। त्यसै गरी अनि जब एक दिनको कुरा आयो, तेनाली रामाजी आउनुभयो। त्यसपछि तेनाली रामाजीले के भन्नुभयो भने म यो खसीलाई ठिक पारेर लिएर आउँछु भनेर भन्नुभयो। अनि बल्ल तेनाली रामाजीले जब त्यो खसीलाई लिएर जानुभयो, लिएर गइसकेपछि उहाँले त्यो खसीलाई 7 दिनसम्म यसरी सेवा गर्नुभयो कि उसले 7 दिनपछि खानै छोडिदियो। कसरी भन्दा हरियो घाँस आउँदा बित्तिकै आफ्नो नजिकै हरियो घाँस आउँदा बित्तिकै ऊ जिब्रो लटपटाइहाल्थ्यो। अनि त्यसपछि जिब्रो लटपटाउँदा बित्तिकै त्यसकै जिब्रोमा हानिदिने। त्यसै गरी दिनदिनै हानिराखेपछि 7 दिनसम्म त्यही लगातार भइसकेपछि उसले त्यो घाँस खानै छोडिदियो। अनि राजा तिम गइसकेपछि राजाले भन्नुभयो, ल धन्यवाद, तिमीले यो खसीलाई जसरी तृप्त गर्न सक्यौ आफ्नो इन्द्रियहरूलाई पनि त्यसरी नै तृप्त गरेर राख। इन्द्रियहरूले त जति भोग आयो त्यति त्यति कान्न खोज्छन्। जिह्वै कतोच्युत विकर्षति मा वितृप्ता शिष्णुन्यतस्त्वगुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्च फलदृक् क्व च कर्म शक्ति बौह्या सपत्नी इह गेहपतिं लुनन्ति। जुन जिब्रो छ त्यसले त सधैँ खोज्छ नि, सधैँ मिठो खाउँ मिठो गरौँ भन्ने खोज्छ। त्यसले कहिले जिब्रोले कहिले भगवानको गीत गाएर बसौँ, भगवानको तपस्या गरौँ, जिब्रोले कहिले भन्छ त? भगवानमा म निरत हौँ, भगवानमा लागौँ भनेर कसैले भन्छ कहिले जिब्रोले? आँखाले कहिले भगवानको दृश्य हेरौँ, भगवानकै उसमा लागौँ भन्छ? अझ बालबच्चाहरूको त कार्टुनतिर जान्छ। अहिले दीप टेलिभिजनबाट जुन प्रकाशित भइरहेको छ त्यसमा कोही पनि युवावर्ग लागेका छैन।